हेलो एभ्रिवान, सबैलाई नमस्कार। सबैलाई खिचनाज किचनमा स्वागत छ। र आज मैले हजुरहरूलाई लसुनको अचार बनाएर देखाउँदैछु। लसुनको अचार बनाएर देखाउँदैछु र यसको लागि मैले आधा किलो लसुन यहाँ लिएको छु, ठोकेर लिएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र लसुन यस्तो कालो दागी भएको लसुनहरू मैले यसमा एड गरेको छैन, निकालिदिएको छु। अनि त्यस्तै गरेर मसलाको लागि मैले यहाँ आधा चम्चा धनियाँ, आधा चम्चा मेथी, आधा चम्चा जिरा, दुईटा रातो खुर्सानी, तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी, जावित्री लिएको छु। र मैले यसलाई भुटेर मैले यसलाई धुलो बनाउँछु। र त्यस्तै गरेर काँचो तोरीको पाउडर पनि मैले यहाँ लिएको छु। काँचो पहेँलो तोरीको पाउडर। मैले तोरीलाई चाहिँ भुटिनँ, किनभने अचारमा चाहिँ तोरीको काँचो स्वादले चाहिँ अचारलाई, काँचोपनाले अचारलाई अमिलो बनाउन मद्दत गर्छ। मैले तेललाई पनि तताउँदिनँ, तेल पनि काँचै प्रयोग गर्छु। र अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। मैले यो मसलाहरू हल्का बास्ना आउन्जेल मात्रै भुट्छु र यसपछि मैले यसको पाउडर बनाउँछु। यो हल्का भुटिसकेको छ र मैले यसलाई एकछिन सेलाउन दिन्छु रुम टेम्परेचरमा आउने गरेर। मैले मसला पिसिसकेको छु। मसला हल्का खस्रै पिसेको मैले चाहिँ, अनि धेरै मसिनो बनाइनँ, खस्रै छ मसला। र मैले यसमा नुन, स्वादअनुसार नुन हालेँ। अनि यसैमा बेसार पनि हालेँ मैले, बेसार। त्यसपछि मैले पिसेको यो मसला, सबै मसला हालिदिएँ। अनि तोरीको पाउडर पनि मैले यहाँ, तोरी पाउडर मैले यही चम्चाको 2 चम्चा जति तोरीको तेल, काँचो तोरीको तेल प्रयोग गर्छु, किन काँचो तोरीको तेल अचारमा चाहिँ स्वाद राम्रो ल्याउँछ, स्वाद मिठो ल्याउँछ काँचो तोरीको तेल। लगभग यो चम्चाको 3 चम्चा जति मैले काँचो तोरीको तेल, यसमा मैले अरू केही पनि एड गर्दिनँ। खुर्सानी दुईवटा पहिले मैले हालिसकेको छु। र लसुन यो अचारमा मैले धेरै खुर्सानी हाल्न चाहिनँ। हजुरहरूले चाहिँ आफूले चाहिँ धेरै खुर्सानी मन पराउनेले धेरै खुर्सानी हालेर खान सक्नुहुन्छ, धेरै पिरो हाल्न सक्नुहुन्छ। यो अचार लगभग रेडी भएको छ। यसमा चाहिँ कलर चाहिँ यो भिज्दै जाँदा कलर अलि डार्क कलर हुँदै जान्छ, अहिले अलि लाइटै छ। र तोरीको पाउडर र तोरीको तेलको काँचोपनाले गर्दा यो अचारको स्वाद फरक किसिमको स्वाद हुन्छ र यसले छिट्टै अमिलो पनि हुन्छ, अमिलोपना पनि ल्याउँछ अचारमा र छिटो बिग्रिँदा पनि बिग्रिँदैन। त्यसैले मैले प्रायः जसो अचारमा तेल नतताइकन प्रयोग गर्ने गर्छु। हजुरहरूले पनि अचार चाहिँ एकचोटि घरमा बनाएर ट्राई गर्नुहोला। र मैले अब यसलाई सफा गरेको एउटा सिसा छ, मसँग जामको बोतल, खाली बोतल छ, मैले यसैमा यसलाई भरेर राख्छु। मैले यो अचार यतिसम्म भरेँ र माथिबाट मैले यसमा अलिकति थोरै काँचो तेल नै थोरै हालिदिन्छु र यसलाई 3-4 दिनसम्म घाममा राखेपछि यो खानको लागि रेडी हुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। सबैले भिडियोलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। Bye bye.